न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती हटाउने उद्देश्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदा देखिएकै हो। त्यसबेला तत्कालीन सरकारले महानगरलाई साथ नदिएका कारण यो सफल हुन सकेन। तर अहिले सत्ताको साँचो बालेन शाहकै हातमा छ। उनकै कार्यकालमा काठमाडौँका खोला किनारमा अवैध रूपमा बसोबास गरेका सुकुम्बासी बस्ती हटाउन र व्यवस्थित गर्न लागि छ। आगामी शनिबार र आइतबार ती खोला किनारमा अवैध सुकुम्बासी बस्तीहरूमा डोजर चल्छन्। प्रधानमन्त्री शाहले सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीलाई प्रधानमन्त्री कार्यालय बोलाएर यस्तो निर्देशन दिए। सुकुम्बासी बस्ती हटाएर व्यवस्थित गर्न जस्तोसुकै अवरोध भए पनि पार लगाएरै छाड्ने प्रधानमन्त्री शाहले अडान लिएका छन्। अहिले काठमाडौँका खोला किनारमा बसोबास गर्ने सुकुम्बासी कम, हुकुमबासी धेरै छन्। वास्तविक सुकुम्बासीलाई व्यवस्थित गरी हुकुमबासीलाई निस्तेज पार्ने सरकारको व्यापक तयारी छ। काठमाडौँ उपत्यकाका बल्खु, थापाथली, सिनामङ्गल र शान्तिनगर क्षेत्रमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या पहिलेदेखि छ। विष्णुवती मनोहरा नदीको बहाव क्षेत्र नै ओगटेर पनि मानिसहरू बसिरहेका छन्। तीमध्ये कति वास्तविक सुकुम्बासी हुन् र कति नक्कली हुन् भन्ने अहिलेसम्म यकिन तथ्याङ्क छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबासी छन्। तीमध्ये काठमाडौँ महानगरभित्र 2245 घरधुरी छन् भने कागेश्वरी मनोहरा नगरपालिकामा 90, बुढानीलकण्ठमा 156, ललितपुर महानगरभित्र 17 र भक्तपुर नगरपालिकामा 773 अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ। 3 वर्षको अन्तरालमा केही घर थपिएका हुन सक्छन्। यस आधारमा काठमाडौँ उपत्यकामा झन्डै 4000 अव्यवस्थित बसोबासी छन्। चुनाव अघि सुकुम्बासी र गरिबको बस्तीमा डोजर चले पहिला छाती थाप्न जान्छु भन्ने रासोपा सभापति रवि लामिछाने र रासोपा सांसद खगेन्द्र सुनार सुकुम्बासी बस्तीमा डोजर चल्दा छाती थाप्न जान्छन् कि जाँदैनन् होला भन्ने प्रश्न उठेको छ। सुरुमा यो हेरौँ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यस्तो समस्या सदाका लागि समाप्त पार्ने हो
बालेन आयो भने सुकुम्बासीको बस्तीमा डोजर चलाउँछ भनेर लगाइदिने मान्छे, सुकुम्बासीको बस्ती भत्काउँछ भनेर आएका छन्। मैले अस्ति यो सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। मैले अस्ति पार्टीलाई पनि के भनेको छु भने मेरो घर पनि सुकुम्बासीमा छ, म पनि सुकुम्बासीको बस्तीको मान्छे हुँ, म पनि, हामीले पनि लालपूर्जा पाएका छैनौँ। तर भोलि कदम कदाचित बालेनको सरकार बन्दै गर्दा सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने एक नम्बरमा त्यसको विरुद्धमा चाहिँ म उत्रिन्छु। यो कुरा पार्टीले विचार गर्नु भनेर आएको छु। हामीले बालेनजीले गरेको पनि काठमाडौँमा सुकुम्बासीको घर भत्काएको होइन, बजारमा चार तला घर राख्ने, सुकुम्बासी सङ्घको अध्यक्ष बन्नलाई यतापट्टि आएर सुकुम्बासीमा घर समातेर बसिरहने पनि त्यो थाहा पाएको छैन भने हामीले। त्यो काङ्ग्रेस मान्छेले गरेका छन्, हिमालय मान्छेले गरेका छन्, माओवादी मान्छेले गरेका छन्। छोराछोरी अस्ट्रेलिया पठाउने, जापान पठाउने, कोलपुरमा घर भाडामा दिने, यतापट्टि आएर सुकुम्बासी बस्तीमा बसेर सुकुम्बासी सङ्घको राष्ट्रिय अध्यक्ष भइरहने। खास सुकुम्बासीहरू पहिचान गरेर लाल पूर्जा दिने काम त्यो बालेनको क्याबिनेटको पहिलो निर्णयमा हुन्छ। त्यो तपाईँले कसैले त्यो प्रमाण, बालेन पनि यही देशको त हो, यहीँको नागरिक, यहाँको नागरिकलाई लहटेर हामी जाने कहाँ हो? तपाईँ सिउँदो फुलेको मान्छे, आँखी भौँ कपालको रौँ फुलेका मान्छेलाई त्यत्रो पिर छ भने तपाईँको छोरा हुनुको नाताले, अझै हामी तन्नेरी हुनुको नाताले यो घरको पिर हामीलाई छ, यो देशको पिर छ हामीलाई, पिर नमान्नुहोस् तपाईँ।
सुकुम्बासी बस्तीमा चाहिँ छाती थाप्न कहिले जाने हो?
भन्नाले मैले अलि बुझाउनु न मलाई।
जस्तो यहाँले भन्नुभएको थियो चुनावी सभामा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले, केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ विस्थापित होइन, व्यवस्थित गर्ने भनेका छौँ। सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले कहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नु भएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु। स्थानीय सरकारले पनि मैले भनेको कुरा मानिदिए हुन्थ्यो, व्यवस्थापित गर्ने भन्ने।
केन्द्रीय सरकारले त्यसो गर्दा छाती थाप्न जाने हो।
निर्वाचन अघि भाषणमा यसो भन्ने पार्टीकै नेतृत्वमा सरकार छ। जिम्मेवार व्यक्तिले अब साँच्चै डोजर चल्दा के गर्लान् भन्ने प्रश्न उब्जिएको छ। सरकारले सुकुम्बासी बस्ती डोजर मात्रै चलाउँदै छैन, व्यवस्थित गर्ने र वास्तविक सुकुम्बासीलाई जग्गा दिने तयारी पनि थालेको छ। आखिर काठमाडौँमा मात्रै नभई देशैभरि कति छन् वास्तविक सुकुम्बासी? देशभरबाट 1,68,441 भूमिहीन सुकुम्बासी छन्, 8,72,181 अव्यवस्थित बसोबासी र 88,895 भूमिहीन दलित छन्। जाँचबुझ गरेर वास्तविक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एक पटकका लागि जग्गा उपलब्ध गराउने व्यवस्था छ। नयाँ संविधान जारी भए यता अहिलेसम्म 8,848 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा धनी पूर्जा पाएका छन्। प्राप्त गरेका उनीहरूले कानुनले भूमिहीन सुकुम्बासीलाई 10 वर्ष बेचबिखन गर्न नदिने गरी एक पटकका लागि जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। काठमाडौँमा बस्ने सुकुम्बासीका तीन पुस्ते खोज्दै जाने हो भने अधिकांशको कतै न कतै जग्गा जमिन र घर समेत भेटिन्छ। तर राज्यलाई वास्तविक सुकुम्बासी पहिचान गर्नु नै छैन। सुकुम्बासीका नाममा हुकुमबासीले राज गरिरहेका छन्। भूमि आयोग पनि त्यस्तै व्यक्तिहरूलाई सरकारी जग्गाको लाल पूर्जा वितरण गर्न तम्सिएको पाइन्छ। सुकुम्बासीको फोटोसहित तीन पुस्ते विवरण पत्रिकामा निकालेर दाबी विरोध गर्न सक्ने कदम चाल्ने हो भने धेरैको मुखुन्डो उत्रिने निश्चित छ। नेपाली बृहत शब्दकोशमा सुकुम्बास घर जग्गा सम्पत्ति वा केही नभएको स्थिति भने अर्थ गरेको र सुकुम्बास भएका व्यक्तिहरू सुकुम्बासी सम्बोधित भएको देखिन्छ। 2048 सालमा बलबहादुर राईको अध्यक्षतामा सुकुम्बासी समस्या समाधानका लागि बनेको पहिलो आयोगदेखि अहिलेसम्म 16 जनाको नेतृत्वमा सुकुम्बासी समस्या समाधान आयोगले काम गरिसकेको छ। यो 32 वर्षमा 6वटा आयोगले कुल 46,594 बिघा जमिन सुकुम्बासीको नाममा आधिकारिक रूपमा वितरण गरिसकेको छ। तर 2048को आयोगको आह्वानमा 63,038 परिवारले आफूलाई भूमिहीन दावी गर्दै निवेदन दिएकोमा 2071मा शारदा प्रसाद सुवेदी आयोगले देशभरमा 8,61,000 सुकुम्बासी परिवार भएको प्रतिवेदन सार्वजनिक गरेको छ। 63,000को निवेदन पश्चात हालसम्म 1,54,000 घर परिवारले जमिन पाइसकेको सरकारी तथ्याङ्क छ। तर समाधानका लागि गठित आयोगहरूबाट समस्या सुल्झनको साटो झन्झन बल्झिँदै गएको देखिन्छ। आखिर यो समस्या बल्झिरहनुमा कारण त पक्कै छ। यी 15 आयोगमध्ये सबैभन्दा धेरै जग्गा बाँड्ने लुम्साली आयोगले वितरण गरेको छ, जसमध्ये 6,321 परिवारको विवरण गोप्य रहेछ। नेकपा एमालेका नेताहरू विष्णु पौडेल र प्रदीप गेवालीले स्याङ्जा र गुल्मीमा आफ्नो स्थायी घर सम्पत्ति हुँदाहुँदै राजनीतिक पहुँचका आधारमा यसै आयोगबाट सुकुम्बासी भएको झुटो दाबी गरी जग्गा लिने दण्डनीय कार्य गरेका छन्। यसै उदाहरणबाट बुझिन्छ कि सुकुम्बासी समाधानको अवस्था कति भयावह छ। यिनै समसामयिक विषयमा तयार पारिएको संवाद अबको क्रममा।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पहिला महानगरमा चाहिँ अवैध संरचना हटाएर स्थापित र चर्चामा रहनुभएको बालेन शाहले अहिले देशको प्रधानमन्त्री बन्दाखेरि अरू महानगरपालिकाहरूले पनि अब सरकारको ढाडस पाएका हुन् अहिले चाहिँ।
त्यो चाहिँ अलिकति उहाँहरूको चाहिँ अलिक मनोबल बढेको हो। पहिले चाहिँ अब के हो के हो कसो होला भन्ने उहाँलाई चिन्ता थियो। अहिले चाहिँ काठमाडौँमा लगायत अरू ठाउँमा जुन धरानमा पनि कतिपय हुँदाखेरि चाहिँ त्यो अब यो गर्न सकिँदो रहेछ, अब यसमा चाहिँ केही व्यक्तिले विरोध गरे तापनि अधिकांश जनताले को समर्थन हुँदो रहेछ भन्ने कुरा त्यो उहाँले जब प्रत्यक्ष देखेपछि उहाँहरूको चाहिँ त्यो मनोबल बढेको पनि हो।
जस्तो कि अब यो वर्षौँदेखि सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतहरूले फैसला गरिसक्दाखेरि समेत र यो सडक विस्तारका कामहरू हुन्थे र त्यसमा संरचनाहरू हुन्थे जुन त्यो मापदण्डभित्र रहेका ती संरचनाहरू हटाउन नसक्दाखेरि सडक विस्तारका कामहरू यही काठमाडौँ उपत्यकादेखि नै बाहिर उपत्यका बाहिरका धेरै ठाउँहरूमा यस्ता अवरोधहरू छन्।
हो हो।
त्यो अवरोधहरू हटाउन अगाडि धेरै वर्ष अगाडिदेखि नसकिरहेको अवस्थामा अब आज मात्रै वीरगन्जमा चाहिँ डोजर चल्यो होइन, त्यो संरचनाहरू हटाउनको लागि जुन अदालतले आदेश दिइसक्दाखेरि पनि हटाउन सकिएको थिएन।
हो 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 हो
त्यसमा चाहिँ अब सङ्घीय सरकारकै सक्रियता भयो नि होइन?
हो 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 त्यो भयो। यसमा एउटा चाहिँ के विचार गर्नुपर्छ भने हाम्रो त एउटा चाहिँ अब एउटा लोकतान्त्रिक अब हाम्रो राज्य व्यवस्था छ होइन। अब यसमा नागरिकको जुन हक अधिकार हुन्छ त्यो हक अधिकारको पनि कुण्ठित नहुने गरेर र अब अलिकति मानवीय हिसाबले पनि, मानवीयताको हिसाबले पनि अलिक सोचेर जसको चाहिँ घर टहराहरू भत्किन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको चाहिँ के हुन्छ त, बसोबास कस्तो हुन्छ, उहाँको वैकल्पिक व्यवस्था के हुन्छ, त्यो हिसाबले पनि सरकारले सोच्नुपर्छ। किनभने सरकार भनेको त सबैको
व्यवस्थापन गरेर विस्थापित गर्नु पर्यो।
हो त्यो पऱ्यो। किनभने अब सरकार भनेको त सबैको सरकार हो नि होइन र, सबैको अभिभावक हो। आफै आखिरमा जसको घर भत्काए पनि त्यो नेपाली नागरिकै घर भत्किने हो अथवा चाहिँ त्यसमा क्षति पुग्ने हो। त्यसले गर्दाखेरि त्यो पक्षलाई अब ठिक छ, अवैध भयो, अतिक्रमित भयो, त्यसलाई हटाउनु पर्ने सरकारको एउटा कर्तव्य हो, त्यो गर्यो। तर त्यसबाट जुन प्रभावित हुने र प्रताडित हुने जुन वर्ग छ अथवा त्यो चाहिँ व्यक्ति विशेष अथवा समूह वर्ग छ, उसको चाहिँ के हुन्छ त व्यवस्था भनेर पनि हामीले चाहिँ सोच्नुपर्छ कि त्यो कुरालाई पनि हामीले आँखा चिम्न मिल्दैन।
जस्तो अब देशभरिकै हाम्रो सुकुम्बासीको समस्या चाहिँ धेरै छ, त्यो समस्या काठमाडौँमा पनि छ।
हो
विगतमा पनि सुकुम्बासी बस्ती जुन खोला किनारका सुकुम्बासी बस्तीहरू हटाउने प्रयास नभएका होइनन् र अहिले अब काठमाडौँको महानगरको जिम्मा पाएर उपमेयर सुनिता डङ्गोल अहिले चाहिँ अब मेयरको भूमिकामा हुनुहुन्छ।
हो हो हो
उहाँले पनि अब सरकारसँग साथ माग्नु भएको छ र सरकारमा पनि अब त्यति बेला सुकुम्बासी बस्ती हटाउनै चाहने व्यक्ति हुनुहुन्छ। अब यो सुकुम्बासी बस्ती हटाउन सकिन्छ अब?
हो, यो असाध्यै यो पेचिलो प्रश्न हो होइन। यसमा के छ भने म अब मेरो चाहिँ यसमा आफ्नो निकै मैले अध्ययन पनि गरेको हुनाले मेरो आफ्नो अलि इन्ट्रेस्टको विषय पनि हो। यो के बुझौँ भन्दाखेरि तराईतिर मधेसतिर चाहिँ जुन किसिमको जसलाई सुकुम्बासी भनिन्छ, जो चाहिँ अब भूमिहीन व्यक्तिहरूलाई सुकुम्बासी भनिन्छ।
हो हो।
र हाम्रो अहिलेको सुकुम्बासीको परिभाषा पनि नेपाल अधिराज्यमा अथवा नेपालमा राज्यमा कहीँ कतै पनि जग्गा जमिन नभएको होइन, प्राकृतिक प्रकोपबाट चाहिँ विस्थापित, कुनै चाहिँ अरू प्रकोपबाट विस्थापितहरू जसरी चाहिँ सार्वजनिक जग्गामा बसेका मान्छेहरूको बुझेछ भने काठमाडौँ उपत्यकामा अथवा सहरी क्षेत्रमा जो बस्ने जसलाई हामी चाहिँ भन्नाले सुकुम्बासी भन्छौँ, तर सुकुम्बासीको परिवारसँग उनीहरू आउँदै आउँदैन। उनीहरू के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एउटा आवासविहीन हुन् अथवा उनीहरू जुन बसोबास गरेको ठाउँ चाहिँ त्यो एउटा अव्यवस्थित अस्वस्थकर बस्ती हो त्यो है। त्यस कारणले हामीले के बुझौँ भन्दाखेरि
भनेको देशमा अन्त पनि उनीहरूको जग्गा जमिन छ तर यहाँ आएर बसेका छन्।
हुनसक्छ, हो हुनसक्छ, उसको अन्त जग्गा जमिन हुनसक्छ, तर काठमाडौँमा आएर जुन किसिमको निम्नवर्गीय परिवार अथवा गरिब परिवार चाहिँ यहाँ कुनै घर भाडा लिएर बस्न नसक्ने होइन, किनभने जहाँ उनीहरूको चाहिँ अनौपचारिक रोजगारी हुन्छ त्यो नजिकै बस्नु पनि नजिकै चाहिँ कुनै डेरा भाडा पनि तिर्न नसक्ने, घर पनि अब जग्गा किन्ने त कुरै भएन।
हो।
त्यस कारण उनीहरूले चाहिँ त्यो आफू जहाँनिर चाहिँ रोजगारी भएको ठाउँनिर त्यसरी चाहिँ बस्नुपर्ने बाध्यता छ। त्यो के भने कसैले रहरले बसेको होइन कि त्यो बाध्यता हो त्यो। त्यसले गर्दाखेरि यो सहरी क्षेत्रकामा बसोबास गर्ने र तराईमा बसोबास गर्नेलाई हामीले छुट्याउनुपर्छ। अहिलेको समस्या नै के छ भन्दाखेरि हामी एउटै डालोमा हालेका छौँ कि त्यो फरक कुरा हो। त्यस कारण अब सहरी क्षेत्रमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ अब उनीहरू पनि नेपाली नागरिक हुन् अति मूलत होइन, उनीहरूको लागि चाहिँ बसोबास गर्ने व्यवस्था दायित्व चाहिँ राज्यको हो। हाम्रो त अहिले संविधानले नै आवासको हक दिएको छ नि, र सँगसँगै अहिले चाहिँ आवासको हक सम्बन्धी ऐन 2000 हाम्रो चाहिँ यो 74 पनि चाहिँ जारी भएको हुनाले अब हामीले चाहिँ त्यो उनीहरूको चाहिँ आवासको हक चाहिँ नखोसिने गरेर उनीहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यस कारण सरकारले डोजर चलाएर चाहिँ भाग चाहिँ त्यहाँबाट चाहिँ भाग भनेर चाहिँ भन्ने अवस्था चाहिँ हुँदैन है। त्यसले गर्दा उनीहरूको लागि
यसमा मैले अलिकति थोरै तपाईँलाई मैले के जोड्न चाहेँ भने यो जुन यो सुकुम्बासी जो काठमाडौँको खोला किनारमा बसिरहेका छन् उनीहरूलाई पनि सरकारले यो जुन वनस्थलीभन्दा उतापट्टि त्यो बिल्डिङहरू बनाएर राख्न खोजेको थियो, त्यसमा चाहिँ किन नबसेका उनीहरू?
हजुर हो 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 त्यही त, त्यो बेला सरकार कमजोर भयो, त्यो अलिकति पोलिटिकल इच्छा शक्ति भएन अहिले। त्यस कारण मैले भने त्यही विकल्प दिन भनेर त्यो बनाएको त हो नि, सरकारले बनाइदिएको त हो नि यिनीहरूको लागि विकल्प दिनलाई।
हो हो हो
त्यस कारण त्यो के गर्नु पर्यो भने जो चाहिँ अब त्यो विकल्प रोज्न चाहन्छन् उनीहरूलाई चाहिँ त्यहाँ बसोबास गराइदिनु पर्यो, त्यो ठाउँ दिनु पर्यो होइन।
हो
र अर्को चाहिँ जो चाहिँ अब त्यहाँ जान चाहँदैन उनीहरूलाई चाहिँ अब एउटा सानो चाहिँ कुनै किसिमको एउटा चाहिँ कम्पेन्सेसन जस्तो, क्षतिपूर्ति जस्तो, ल तिमीहरू चाहिँ गएर ल गएर चाहिँ कतै जाऊ भनेर छोडिदिनु पऱ्यो क्या त्यहाँ।
हो।
त्यसो भयो भने चाहिँ यो व्यवस्थापन हुन्छ, होइन भने त अब तिमीहरू चाहिँ के अरे यो बागमती अतिक्रमण गरेर बस्यो, अब तिमीहरू चाहिँ जहाँ गए नि जाऊ, हामी डोजर चलाउँछौँ भनेर त्यो गर्नु चाहिँ फेरि अमानवीय हुन्छ कि, फेरि यो पनि विचार गर्नु पऱ्यो, त्यो त हेर्नु पऱ्यो नि।
हो। जस्तो अब हो, अब जुन डोजर चलाउने विषयमा हामी प्रवेश गरिहाल्यौँ। अब पहिला बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दाखेरि जुन टुकुचा अतिक्रमणको विषय पनि उठे, त्यहाँ टुकुचा खन्ने काम पनि भयो, पछि फेरि अदालतको आदेशले गर्दाखेरि त्यो त्यतिकै अलपत्र पर्यो र विभिन्न ती खोलाहरूमा अहिले पनि बाटोहरू अप्ठ्यारै छ, बनिसकेको छैन होइन, खोल्ने काम भएको छ। अब यो खोल्ने मात्रै र बनाउने योजना चाहिँ फेरि वर्षौँ लाग्ने भयो भनेदेखि त उही नागरिकले दुःख पाउने हो नि, होइन?
हो त, हो, दुःख पाउने हो। त्यस कारण अब यो पनि पहिले टुकुचाको केसमा पनि मैले पनि अलिकति केही कुराहरू मैले आफ्नो विचारहरू राखेको थिएँ। के छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि काम गर्दा योजना बनाएर यसपछिको विकल्प के त होइन, टुकुचा हामीले चाहिँ खोलेपछि त्यसपछि त्यहाँको योजना के त, हामी त्यसलाई कसरी विकास गर्छौँ भनेर अब त्यो भनौँ न भिजन एउटा भिजन त चाहियो त्यहाँ होइन। त्यो भिजन देखाएपछि अनि स्थानीय छेउछाउका मान्छेले पनि ए यहाँ त यस्तो राम्रो बन्न लागेको छ, ल छोडिदिउँ, ल सरकारले गर्न दिउँ भनेर उनीहरूले पनि विरोध गर्दैन नि। अब त्यो कुनै किसिमको चाहिँ भिजन नदेखाइकन अथवा कुनै किसिमको योजना चाहिँ प्रस्तुत नगरिकन त्यो भत्काउँदाखेरि चाहिँ अनि मान्छेमा चाहिँ के हो कि अन्यल पनि हुन्छ र आक्रोश पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने एउटा योजना बनाएर अब यो ठाउँमा हामी यस्तो बनाउँछौँ भनेर गऱ्यौँ भने त्यो राम्रो हुन्छ होइन। अब त्यस कारणले यो अब हतारमा चाहिँ अब यहाँ के भने अब एउटा मिडियाको चाहिँ आकर्षणको लागि अथवा चाहिँ अब एउटा चाहिँ लोकप्रियताको लागि हामी डोजर चलाउँदैमा त समस्या समाधान त हुँदैन नि।
हुँदैन।
हामीले त आखिरमा बनाउनु पर्ने, निर्माण गर्नुपर्ने हो होइन, कि पुनर्निर्माण कि नवनिर्माण
त्यो भत्काउन सँगसँगै हामीले निर्माण पनि गर्नु पर्यो।
सँगसँगै गर्नु पर्यो होइन। अझ म त के भन्छु भने हामी सकारात्मक सोचअनुसार अगाडि बढ्ने हो भने त पहिले जहाँ जहाँ निर्माण गर्न सकिन्छ त्यो निर्माण गर्दै जनताको मन जित्दै अनि भत्काउनु पर्ने ठाउँलाई अनि दोस्रो चरणमा भत्काउनु पर्छ भन्छु म त, मेरो त धारणा त्यस्तो छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कतिपय अवस्थामा सरकारले आफ्नो नीति नियम चाहिँ लागू गर्दाखेरि कठोर पनि हुनुपर्छ। त्यो कठोर के को लागि भन्दाखेरि चाहिँ आम जनताको चाहिँ भनौँ सार्वजनिक हितको लागि नै हो, सार्वजनिक हितको लागि नै हो गर्ने हो।
राम्रोको लागि, राम्रोको लागि।
तर अब त्यसको लागि केही व्यक्तिहरूलाई अलिकति मर्का पनि पर्न सक्छ, तर त्यो चाहिँ अब हामीले सहनुपर्छ। अब पहिले सडक विस्तार गर्दाखेरि पनि 10-12 वर्ष पहिले धेरै सयौँ हजारौँ मान्छेलाई निकै मर्का परेको थियो, तर पनि उनीहरूले सहे होइन, कतिले सहे, अब कतिले सामान्य एउटा झल भनौँ न एउटा साङ्केतिक एउटा हिसाबले मुआब्जा पाए, कतिले पाउँदा नि पाएनन्। तर जुन पीडा खपे नि उनीहरूले त्यो घर फर्किँदा सारेर बनाउँदाखेरिको त्यो सबै जनताले ठुलो सहयोग पनि गरे, नगरे होइन। त्यसले गर्दा अहिले पनि सहयोग हुन्छ, तर के भने उनीहरूलाई जनताहरूलाई चाहिँ जनप्रतिनिधिहरूले अलिकति राम्रोसँग कुराकानी गरेर कन्भिन्स गराएर गऱ्यो भने चाहिँ अब अलिकति त्यसको चाहिँ नकारात्मक प्रभाव चाहिँ कम हुन्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
ए हस्, धन्यवाद।
दर्शकवृन्द, राजनीतिक पहुँचका आधारमा दलका उच्च स्तरीय नेतादेखि कार्यकर्ताहरूले सुकुम्बासीको नाममा जग्गा हडप्ने कार्यले सुकुम्बासी बन्ने बाध्यात्मक परिस्थितिबाट सृजित शब्दकै बेइज्जत र सुकुम्बासी बाध्यताले नभई सहज उपलब्धिका लागि मात्र बनेको हुन् भन्ने मनस्थिति सिर्जना गरिदिएको छ। यसले पहुँचविहीनहरू मर्कामा छन्। वन, पर्ती, सार्वजनिक वा नदी उकासको जमिनमा राजनीतिक शक्तिका भरमा वा बाध्यात्मक परिस्थितिले बसोबास गरेको व्यक्तिले सोही स्थानमा वा अन्यत्र करोडौंको बिल्डिङ ठड्याउँदा पनि आफू सुकुम्बासी भएको दावी गर्न छोडेका छैनन्। ती बुटोलको तिनौँ नदी किनारमा ठडिएका भवनहरू जिउँदो प्रमाण हुन्। 2072 सालको भूकम्पको राहत वितरणमा देशभरि देखिएको लालचीपनले हामी र हाम्रो समाजको मानसिकताको हैसियत देखिएको छ। काठमाडौँका खोला नदी किनारमा बसेका अव्यवस्थित बसोबासीका बहुसंख्यक बासिन्दा बसोबास वा पहुँचका आधारमा सित्तैमा जमिन पाइन्छ भने किन दुःख गर्ने, किन घडेरीलाई पैसा तिर्ने भन्ने मान्यताबाट ग्रसित भएको प्रश्न छ। सरकारले जग्गा दिने वा सरकारी सुविधाद्वारा असक्षमलाई सक्षम सरह बनाउने सामाजिक न्यायको मान्यता हो। राज्य लोक कल्याणकारी हुनैपर्छ, यसमा दुई मत छैन। तर यिनै मान्यताका आधारमा पहुँचवालाको हाली मुहालीका लागि संयुक्त राष्ट्रसङ्घले जारी गरेको महासन्धि विश्वव्यापी घोषणापत्रको भावना वा नेपालको संविधानको धारा 37 मा आवासको हकको व्यवस्था गरेको होइन। काठमाडौँ नदी किनारमा वास्तविक भन्दा पनि सुकुम्बासीको नाममा सहर केन्द्रको करोडौंको मूल्यको जमिन निशुल्क पाइन्छ भन्ने जीव ज्यान लिन र दिन, धनबल र जनबलका आधारमा निजी सम्पत्तिमा पहुँच भएका प्रति जमिन कब्जा गरी भाडामा लगाउनेको पक्षमा आवासको अधिकार वा मानव अधिकार विश्वव्यापी घोषणापत्रको दुहाई दिने विद्युत भनिने वर्ग र समस्या समाधानभन्दा बजारीकरणबाट जीविकोपार्जन गर्न पल्किएकाहरूको लर्को छ। यसबाट के बुझ्न जरुरी छ भने आज पनि वास्तविक सुकुम्बासी आफूलाई सुकुम्बासीको दर्जामा नाम दर्ता गर्न समेत नसक्ने अवस्थामा छन्। सुकुम्बासी हुनु बाध्यात्मक परिस्थिति हो, रहर होइन। बाध्यताबाट पार पाइसकेपछि त्यो व्यक्ति सुकुम्बासी रहन सक्दैन। तर हाम्रो समाजको मान्यता नै पाउँदा खानुपर्छ, लिनुपर्छ भन्ने रोगबाट ग्रसित छ। त्यसैको उपज काठमाडौँ खोला किनारको हो। साँघुरो सोच र राष्ट्रप्रतिको बेइमानी नियतले पनि सुकुम्बासी समस्या कहिल्यै समाधान हुन नसकेको समस्यामा परिणत भएको छ। 1,47,660.28 वर्ग किलोमिटर देशको भूगोल नै वितरण गर्ने हो भने पनि वास्तविक सुकुम्बासीले केही पनि प्राप्त गर्न सक्दैनन् भन्ने 2048 सालमा सङ्कलित निवेदन सङ्ख्या र हालसम्म वितरण भएको जमिनको क्षेत्रफल विवरणले पुष्टि गर्छ। त्यसैले सुकुम्बासीको हकमा पनि सरकारले चामलका बिया र कनिका छुट्याए जस्तै छुट्याओस्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।